आमन्त्रित गर्न चाहेको थिएँ, समय उपलब्ध गरिदिनु भयो। र हाम्रो आजको प्रमुख अतिथि श्रद्धेय धर्मगुरु श्री पाल्देन गुरुज्यूसँग हामीले आशीर्वाद लिएर खादा लिनुहोला सबैजनाले। त्यस पछाडि हाम्रो औपचारिक कार्यक्रम सुरु हुने नै छ।
15 दिने सगादवा त्रिपिटक ग्रन्थपाठ तथा प्रज्ञा पारमिता उद्घाटन समारोहमा हामी उपस्थित भइसकेको सम्पूर्ण यहाँ उपस्थित भक्तजन लगायत लामा गुरु र अतिथि हाम्रो पहिचानको निम्ति लडाई लड्दै रहनुभएका अग्रज व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय संयुक्त मोर्चा नेपालका केन्द्रीय अध्यक्ष श्री गणेश बल तामाङज्यूलाई पनि विशेष अतिथिको लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ पर्यटक श्रमिक संयुक्त संगठनका केन्द्रीय चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका अतिथिहरूलाई स्वागत गर्दै तामाङ संस्कारलाई उठान गर्नुपर्छ भन्ने हेतुको साथ एकदमै दमदारका रूपमा पछिल्लो समय लागिराख्नुभएका व्यक्तित्व कुताप घिम सञ्चालक श्री फुल कुमार तामाङज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी।
हुन्छ। एउटा कर्म गर्यो भने, राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि तपाईँको लाखौँमा कन्भर्ट हुने भएको कारणले हामीले चाहिँ एकदमै संयमित भएर यो महिनामा हैन, विशेष हामी सदा सर्वदा हामीले धर्म कर्म र भगवान बुद्धको जुन शील हैन आचरण छ त्यो हामीले पालन गर्नुपर्छ नै। तथापि यो महिनामा चाहिँ अझ बढी संवेदनशील भएर हामीले गर्यो भने चाहिँ लाखौँ लाखौँ चाहिँ पुण्य सञ्चय हुने भएको कारणले हामीले चाहिँ विशेष स्थानमा सम्बन्धित विशेष स्थान, पवित्र स्थान, पवित्र स्थान भनेको भगवान बुद्धहरूले पाइलो टेकेको ठाउँ हैन। भगवान बुद्धहरूले पाइलो टेकेको ठाउँ भनेको चाहिँ भगवान स्वयम्भू, बौद्धनाथ, नमो बुद्ध, लुम्बिनी, यस्ता यस्ता ठाउँहरू हुन्छ नि त, तीर्थहरू, पवित्र तीर्थस्थलहरू हो। यस्तो स्थलहरूमा हामीले सक्दो पुण्य आर्जन गर्नको निमित्त सबैभन्दा सजिलो, छिटो, छरितो हुने भएको कारणले पुण्य आर्जन गर्नको निमित्त टाढा जानु पर्दैन भनेर बताएको छ। कोर्वा गरे पनि पुण्य सञ्चित भइहाल्छ। अनि यो तीर्थको अगाडि हामीले भगवान बुद्धको कुनै बात वचन, अहिले हामीले त्रिपिटक ग्रन्थ पाठ 108 ठेली त्रिपिटक भनेको तपाईँको भगवान बुद्धको समग्र सम्पूर्ण धर्महरू त्यो भित्र समाहित छ भनिन्छ क्या। छोइगी पुङ्गो झ्याटी सिधौँ भन्छ नि, धर्मको 84,000 लाख भगवान बुद्धको चाहिँ नि वचन, जसले होइन धर्मस्कन्ध भनेको भनिन्छ, त्यो सबै सबै तपाईँको यो 108 ठेलीभित्र चाहिँ नि समाहित छ होइन। अनि त्यो 108 ठेली पहिला संस्कृति पाली भाषामा थियो, पछि चाहिँ नि यो भोट भाषामा अनुवाद गरे पश्चात हामीले भोट भाषाबाट वाचन गर्ने प्रचलन विद्यमान रहिआयो। त्यसैले हामीले भोट भाषाबाटै हामीले यो वाचन गर्छौँ। यसलाई बुझ्नुपर्छ भन्ने पनि छैन रे है। जसको कानमा पर्छ नि यो शब्द, यो आवाज, उहाँ भगवान बुद्धको वचन, त्यहाँबाट चाहिँ कर्ण विज्ञानबाट मनमा होइन, कर्ण इन्द्रिय भन्छ नि त, यो कानको इन्द्रियबाट मनमा चाहिँ प्रवेश भइसके पछाडि तपाईँको यो मनको जति पनि चाहिँ अकुशल कर्महरू हामीले अनादिकालदेखि गर्दै आएको होइन, राम्रा कर्म, नराम्रो कर्म, राम्रो भन्दा नराम्रो कर्मै हामीले बढी गर्दै आएको, यो सबै कर्मको कारणले तपाईँले आज दुखी छौँ होइन, भविष्यमा फेरि दुखी हुनेछौँ। त्यो सबै दुःखको मूल जरो, मूल कारण भनेको चाहिँ अकुशल कर्म। भगवान बुद्धले होइन आज्ञा गर्नुभएको छ, अकुशल कर्मकै कारणले हामीहरू दुःख पायौँ, हामीहरू दुखी भयौँ, दुखी आत्मा भयौँ। लुइला नस सेम्म धुनल भन्छ क्या, शरीरमा भयानक प्रकारको पीडा, मनमा दुःख, यस्तो खालको चाहिँ यो सबै समग्रमा यो दुःख आउनुको मुख्य कारण चाहिँ अकुशल कर्म, पाप कर्म, अपराध कर्म हो। त्यो अपराध कर्म, यो अकुशल कर्मलाई चाहिँ प्रायश्चित गर्नु पर्यो नि त हामीले। अब त्यसलाई।
त्रियान बौद्ध समाजका अध्यक्ष एवं गुरुज्यू, यो साका दावालाई सफल बनाउन, यसको मर्म भावना, यो कार्यक्रमको लक्ष्य र उद्देश्यलाई परिपूर्ति गर्नको लागि धार्मिक शीलमा रहेर आफ्नो कर्तव्य निर्वाह गर्न सहभागी हुनुहुने श्रद्धेय लामा धर्मगुरुहरू, त्यसैगरी नेपाल सरकारको स्थानीय सरकार नागार्जुन नगरपालिका अन्तर्गतको वडा अध्यक्ष उमेश लामाज्यू, तामाङको जीवन पद्धति, मूल्य मान्यता, संस्कार संस्कृति, खानपिन लगायतका मौलिकता स्थापित गर्न यही स्वयम्भूको विजेश्वरीमा तामाङ कुताब धिङ सञ्चालन गर्दै आउनुभएका तामाङ समाजको एउटा गहना कलाकार फुलकुमार बोमजनज्यू, त्यसैगरी समाजसेवामै क्रियाशील आदरणीय व्यक्तित्व वैदेशिक रोजगार उद्धार नेपालका आदरणीय अध्यक्ष इन्द्रलाल गोलेज्यू र मञ्चमा विभिन्न ओहदाबाट आतिथ्यता ग्रहण गरिराख्नुभएका आदरणीय अतिथिज्यूहरू र यो कार्यक्रमलाई नियालिराख्नुभएका अन्य महिला तथा सज्जनवृन्द सबैमा म तामाङ समुदायको मौलिक पहिचान स्थापित गर्न क्रियाशील एउटा अभियन्ताको नाताले र विगतमा नेपाल तामाङ घेरुङको महासचिवको जिम्मेवारीमा रहेको नाताले यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नला सेमनाङ हेन्डे राङ्नी क्योङनन लासो फ्याफुल्ला तासीदेले भन्न चाहन्छु। हामी आफ्नो मौलिक पहिचान स्थापित गर्ने सन्दर्भमा विभिन्न माध्यमबाट क्रियाशील छौँ। कलाकारज्यूहरूले गीत सङ्गीतको माध्यमबाट, धर्मगुरुहरूले धार्मिक छोएको माध्यमबाट, हामी सांस्कृतिक सामाजिक अभियन्ताहरूले त्यही विभिन्न फोरमहरूमा र राजनीतिक नेतृत्व कार्यकर्ताहरूले ती मञ्चहरूमा आफ्ना आवाजहरूलाई बुलन्द गर्दै आइरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हामीले उभिएर राष्ट्रभक्तिको निमित्त राष्ट्रलाई गौरव गर्दै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली गायौँ। अन्तिममा त्यही राष्ट्रिय गानको अन्तिममा आउँछ बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल। भन्छौँ हामी देशको बहुजातीय बहुधार्मिक बहुसांस्कृतिकको कुरा गर्छ, तर राज्य कता गइरहेको छ? बुद्धको आँखाले देखेको समृद्ध नेपाल, तपाईँ हामीले नियालिरहेको वर्तमानको नेपाल, यसमा धेरै अन्तर छ। राष्ट्रिय गानले भनेको कुराहरू र हामीले व्यवहारमा आत्मसात गर्दै अङ्गीकार गर्दै कुराहरू फरक छ। हामी विद्यालयमा हाम्रो छोराछोरी पढ्न पठाउँछौँ, विद्यालयको प्राङ्गणमा पुग्ने बित्तिकै ढोकामा छिर्नु अगाडि हामी राष्ट्रिय गान गाउँछौँ।
मात्रै नभएर वार्षिक रूपमा त्यो बौद्धको प्राण प्रतिष्ठा भएको कार्यक्रम हो त्यो चाहिँ वार्षिक रूपमा। अब वार्षिक रूपमा बौद्धको प्राण प्रतिष्ठा भएको तिथिमिति हो भनेर भन्यो भने त यो राज्यले त दिँदैन थियो हिजो त, यो राज्यले त त्यो गर्नु दिँदैन थियो। त्यही भएर बौद्ध जात्रा भन्यो, तेमालको जात्रा भन्यो, नाम अर्को बनायो। हिजो दिनमा बाध्यता थियो, मासी नै बनाउने बेला त हामीलाई मास थियो नि त त्यहाँ त। देउसुली जात्रा यो वार्षिक कार्यक्रम हो बौद्धिस्टको भन्यो भने बुद्ध धर्मको नामै लिनु नमिल्ने त्यस्तै स्थितिसम्म बनाएको थियो यो देशमा। सबै भयावहको देशको लामाको सामग्रीहरू ल्याएर हनुमान ढोकामा खाँदेर राखेको छ है, अझै पनि हामी देख्न सक्छौँ। स्वयम्भूको रक्षक महाकालहरू आज सहरको बिचमा परेको छ। त्यो सम्पूर्ण हामी तामाङहरूले रक्षकको रूपमा धर्म दुई हातवाला महाकाल, महाबौद्धको चार हातवाला महाकाल, हनुमान ढोकाभित्रको चाहिँ छ हातवाला महाकाल, सबै धर्म रक्षकहरू हाम्रो शक्तिपीठहरू त्यो बेला मान्ने यहाँ भएको रक्षकको लागि उहाँहरू त्यहाँ बसेको। अहिले पो सहरको बिचमा भयो, त्यो बेला त घारी जङ्गलको बिचमा थियो, पानी पोखरीको तलाउको छेउमा थियो त्यो महाकाल। उत्पत्ति त्यसरी हो। त्यसैले हामीले यी 12 तेमाल 13 पागो 13 हिमाल 500 पागो 700 दाप्चुङ भएर तेमालको राजाले राज्य गर्दै यो ठाउँहरू सबै तेमालको थियो भने त्यो बेलाको समयदेखि नै हामीले हाम्रो यो राज्य रहेछ, हाम्रो भूमि रहेछ भनेर बुझ्नु पर्यो। अहिले पो यहाँ काठमाडौँ भयो, अहिले पो काभ्रे भयो, छुटछुटै भयो, यसको ठाउँहरू नामहरू अलग अलग भयो होइन, तर त्यो बेला त त्यसरी थियो नि त। हो, यस्तो भएको कारणले हामीले अब के बुझ्नु पर्यो, अन्तिम कुरो के बुझ्नु पर्यो भन्दाखेरि मलाई अति खुसी लागेको कुरा चाहिँ हामीले हिजो दिनमा उत्पत्ति समयदेखि हजार बुद्धको चित्रलाई समान गरी अनि मानेको स्वयम्भूलाई अझै पनि हामीले नछोडिकन त्रियाना बौद्ध समाजले चाहिँ यहाँनिर यो कार्यक्रम आयोजना गर्नु भनेको अति नै महत्त्वपूर्ण छ र यसको महत्त्व र यसको परिभाषित अथवा व्याख्या धेरै लामो हुन सक्छ, तर आज हाम्रो समयले लामो समयसम्मलाई व्याख्या गर्नु अब समय छैन, यहाँ हामी सबै आत्तिएका छौँ। त्यसैले यो स्वयम्भू क्षेत्र 35,000 वर्षदेखि हामी तामाङ समुदाय यहाँ थियो भन्ने नारायणथान एरियाको भग्नशेष अवस्थाहरूले बताउँछ। तामाङको बसोबास भनेको नारायणथान एरिया हो त्यो बेलाको समयमा भन्छ, नारायणथान भन्छ, तर होइन, बुद्ध नीलकण्ठ भन्थ्यो। बुद्ध नीलकण्ठ त्यो उभिएको बुद्ध धर्मदेशना गर्दै गरेको हिँडेको बुद्धलाई चाहिँ हात र यो टाउकोतिर इत्यादि जोडेर नारायणी मन्दिर बनायो, यस्तो यस्तो भयो। त्यसो भएको कारणले यो कुराहरू मैले यहाँनिर भनेर भनिरहनु कुरा भन्दा पनि नसुहाउने, नभन्दा पनि नहुने जस्तो कुरा, भन्दा पनि नसुहाउने, गुरुले आसनमा बसेर नभनी पनि नहुने जस्तो कुराहरू के। अब भोलि हजुरहरूसँग मेरो भेट हुँदैन, फेरि आजै भनेन भने कहिले भन्नु त, होइन? घर घर जाने पनि समय छैन भने समूहगत रूपमा भेला हुँदा कसैलाई असर नपरोस्, तर जागरुक सबै हुँ, खोज्ने समय यो हो है। अब हामी 35,000 वर्ष अगाडिदेखि बौद्धिस्ट भएको मान्छे, विश्व बुद्ध विपश्वी बुद्धको समयदेखि बौद्धिस्ट।
ཉི་མ་ཚ་ལ་ཆོས་རྣམས་པའི་ཚ་ད་ཆོས་རྣམས་པར་ངེས་ཀྱི་བའི་གི་ཡི་གེ་མ་ཀུན་ནས་ག་ས་ག་བ་ཅེ་གི་ཅེ་ད་མེ་ག་ས་ཉི་མ་ད་བ་ཀེ་བེ་གི་ཏུ་ཏུ་ར་ཡེ་ཤེས་ཐབས་ར་ས་མ་ཚ་དུ་ནི་ཤི་ནི་ཤུ་ནི་ལ་དེ་མ་ཏུ་ཏུ་རུ་ནི་སོ་ན་ཏུ་ཏུ་ར་ཏུ་ཉི་མ་ཚ་ག་རི་ཏུ་ཙི་ཏུ་ཅི་ཉི་ཤ་ཚ་ཇེ་ཨུམ་ཇེ་སོ་མ་པ་མ་འགྲོ་མ་ཚ་ཚ་ལོ་ཚ་ཏར་ཉི་མ་པ་མོ་ཏུ་ཏུ་ར་ཙི་གི་ས་མ་ཏུ་ཙི་གི་ཅི་ནི་འགྲོ་ས་ཡི་གེ་ལ་ཏེ་ཏེ་བ་ཚ་ཏེ་ཉི་མ་པ་མོ་ཙེ་གི་ཏུ་ལ་ཏ་འགྲོ་མ་ཇི་ཏུ་ཙུ་མོ་ཅི་གི་ཅ་ཏེ་ཅི་ཅི་བ་ལ་ནི་ཅོ་མ་ཚ་དུང་ཏའོ་ཀུན་དོ་ཏའོ་གན་ཅེ་བ་ཆ་མ་ཀར་འགྲོ་སོ་ནམ་གེ་ར་ཏ་ཅ་བ་ར་བ་ཙ་ས་རིང་ཅི་ནི་གེ་གེ་ཕེ་བ་ཅེ་ནམ་གེ་མ་ཙི་མི་ཅི་ནི་བ་ཏ་ཤི་བ་སོ་ཅན་ཅེ་ཉི་མ་ཚ་དེ་ཅེ་བ་ཅོ་པའི་མོ་ཀྱོ་ཅེ་མ་མ་ར་བ་ལ་ཟེ་བ་ཏོ་བེ་གེ་བ་ཅི་ནི་ཅེ་དེ་མ་ཚ་དང་།
ཅེ་ཀ་ཙ་བ་རིགས་ཀྱི་བུ་ཇི་ལྟར་དེ་སེམས་དཔའ་སྤྲུལ་པའི་པདྨ་ཁ་དོག་ངན་པ་དང་དྲི་མ་མེད་པ་འོ་མ། མ་ར་འདྲ་བ་ཡོད་པ་མ་ཡིན་པ་འདི་དག་དང་དེ་བཞིན་གཤེགས་པ་ཚུལ་ཆེན་པ་དང་གཟུགས་བཟང་བ་དང་ལྟ་ན་སྡུག་པ་དང་པདྨ་སྙིང་པོ་འདི་དག་ལ་སྐྱིལ་མོ་ཀྲུང་གིས་བཞུགས་ཤིང་དགོས་ཏེ། དེ་བཞིན་བུ་མོ་རབ་ཏུ་རྒྱལ་ཆེན་འཁོར་བ་འདི་དག་ཀྱང་རིག་ནས་ལྷ་དང་མིའི་རྣམ་པ་སྣ་ཚོགས་ཤིག་སྤྲུལ་པའི་སངས་རྒྱས་སེམས་དཔའ་དེ་བཞིན་གཤེགས་པ་བུ་མོ་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་རང་སངས་རྒྱས་སེ་ར་དང་ཡེ་ཤེས་དང་དེ་བཞིན་གཤེགས་པ་མིང་གི་སེམས་ཅན་ཚོགས་བཅུ་ལ་གྱུར་པ་གདུལ་བྱ་དང་ཆེ་དང་དང་གཏི་མུག། རིགས་ཀྱི་བུ་སེམས་ཅན་ཉོན་མོངས་པའི་སྦུབས་སུ་གྱུར་པ་དེ་དག་གི་ནང་ནས་ཐམས་ཅད་ཡེ་ཤེས་དང་ལྡན་པ་དང་ལྡན་པ། དེ་བཞིན་གཤེགས་པ་མང་པོ་ཀུན་གྱི་སྐྱིལ་མོ་ཀྲུང་གིས་ཅི་ནས་མི་གཡོ་བར་བ་དེ་དག་ཉོན་མོངས་པ་ཐམས་ཅད་ཀྱི་ཉོན་མོངས་པ་ཅན་དུ་གྱུར་པ་དེ་དག་གི་ནང་དེ་བཞིན་གཤེགས་པ་ཆོས་ཉིད་ཀྱིས་མི་གཡོ་སྲིད་ཆེན་པོ་འགྲོ་བ་ཐམས་ཅད་ཀྱི་མ་གོས་པ་དང་ཐུགས་རྗེ་དེ་བཞིན་གཤེགས་པ་དེ་དག་གིས་དྲང་བ་ཤེས་པར་བྱའོ། རིགས་ཀྱི་བུ་དེ་བཞིན་གཤེགས་པ་མིང་ནི་འདི་ལྟར་བྱ་བ་ཡིན་ཏེ། དེ་བཞིན་གཤེགས་པ་མིང་ནི་སེམས་ཅན་ཐམས་ཅད་ཀྱི་དེ་བཞིན་གཤེགས་པ་སྙིང་པོ་ཅན་དུ་མཐོང་བ། རིགས་ཀྱི་བུ་དེ་ལྟ་སྟེ་དཔེར་ན་ཁྱི་མོ་ལྷའི་བུ་མི་ཆེན་ལ་ཞིག་གི་ཁ་དོག་ཅན་འདི་ལྟ་བུ་དེ་ནི་དེ་ལྟའི་བུ་དང་བུ་མོ་དང་ཉིན་མོ་ལ་དེ་བཞིན་གཤེགས་པ།
ཐམས་ཅད་རུ་ཅེ་ཅི་ན་གསང་བའི་ཐུགས་དང་འོ་འདོད་པའི་ཐམས་ཅད་ཡང་དག་ནག་པོ་ལུང་པའི་བདག་དེ་བདག་ཆོས་ཆེན་པོ་དང་རྒྱུ་ཚོགས་འདོད་པའི་རྒྱུ་ཚོགས་ནག་པོ་ཀུན་བྱེད་སྐུ་ཡི་ཐུགས་དང་རྐང་གླིང་རོལ་མོ་དབྱངས་ཀྱི་ཐུགས་དང་དེ་རྗེས་ཁམས་ཀྱི་ཟླ་བའི་ཐུགས་དང་དབང་ས་ཆེ་ཕྲ་སེང་གེའི་ཐུགས་དང་རང་དང་དུས་ཀྱི་ཀུན་གྱི་ཐུགས་དང་ཀུན་བྱེད་ཀྱི།